कोरियाको हप्ता 15 दिनमै म नेपाल गएँ। त्यसपछि फेरि नेपालमा स्ट्रगल गरेँ, स्ट्रगल गरेर फेरि एक्जाम दिएर फेरि पास भएर म आएँ होइन। इपिएस कार्यालयले हुँदैनसम्म भनेको कुराहरू होइन मैले प्रुभ गरेर देखाएँ, भयो है। Hello everyone, welcome back to my another video. अनि आशा छ तपाईँहरू सबैजना आरामै हुनुहुन्छ, सन्चै हुनुहुन्छ। अनि म पनि एकदमै सन्चै छु। र आजको यो भिडियो चाहिँ एकदमै स्पेसल छ। किन भन्दाखेरि आज चाहिँ दुईवटा कारणले यो भिडियो एकदमै स्पेसल हुनेवाला छ। फर्स्ट भनेको चाहिँ मैले तपाईँहरूको लागि मेरो इपिएस को जर्नीको स्टोरी सेयर गर्दैछु। यो स्टोरी चाहिँ यस्तो छ कि आजको दिनमा पनि मैले यो कुराहरू सम्झिँदाखेरि इम्पोसिबल थियो क्या मेरो लागि यो जर्नी चाहिँ। अनि मैले यो जर्नीमा चाहिँ कसरी आफूलाई चाहिँ एकदम स्ट्रङ बनाएर अगाडि बढेर अनि आज चाहिँ यो ठाउँमा छु, सक्सेस भएको छु जस्तो फिल भएको छ, लाग्छ होइन। भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई म सेयर गर्छु। र म पनि एकदम एक्साइटेड छु कि मैले मेरो यो जर्नीहरू तपाईँहरूलाई यसरी सेयर गर्न पाउँदा। त्यही माथि अर्को रिजन भनेको चाहिँ हाम्रो च्यानल चाहिँ फाइनली 5K complete भएको छ गाइस। यस, यसको लागि चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको साथ, तपाईँहरूको माया, तपाईँहरूको हौसलाले गर्दा चाहिँ आज चाहिँ मैले चाहिँ 5K एउटा फ्यामिली बनाउन सफल भएको छु। यो सबै श्रेय तपाईँहरूलाई जान्छ र आशा छ आगामी दिनहरूमा पनि अब हामी यसरी नै एकअर्कामा चाहिँ साथ, सहयोग, माया गर्दै अगाडि बढ्नेछौँ। र गाइस, त्यसको लागि तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। र हाम्रो यात्रा चाहिँ यहाँसम्म होइन, हाम्रो यात्रा चाहिँ धेरै माथि छ, हामी धेरै माथि पुग्नु छ। त्यसले गर्दा तपाईँहरूको साथ सहयोग एकदमै आवश्यक छ अनि यसरी नै माया गरिदिनु होला। मेरो इपिएसको जर्नीको स्टोरी तपाईँहरूलाई सेयर गर्दाखेरि चाहिँ मलाई अहिले यति गर्व फिल हुन्छ क्या, हुन्छ नि, आफूलाई त्यो मेरो जर्नी यस्तो थियो अनि त्यो जर्नीमा चाहिँ मैले हुन्छ नि जस्तो सुकै आफूलाई चाहिँ गाह्रो गाह्रो सिचुएसन आए पनि मैले आफूलाई चाहिँ एकदमै बाँधेर स्ट्रङली अगाडि बढेँ होइन। अनि आज चाहिँ म यसरी सक्सेस भएको छु जस्तो लाग्दाखेरि चाहिँ आफूलाई पनि कति धेरै प्राउड फिल त हुन्छ नै होइन। अनि यो सेयर गर्न लागेको मेन कुरा भनेको चाहिँ गाइज, अब तपाईँहरूलाई पनि धेरै मोटिभेट होस् होइन, धेरै चाहिँ तपाईँहरूलाई पनि हेल्प पुगोस्। कतिजना डिप्रेस भएर बस्नुभएको होला, कतिजनाले चाहिँ अब हुँदैन हार मानेर बस्नुभएको होला। त्यस्तो सिचुएसनमा पनि तपाईँहरूलाई चाहिँ अलिकति स्ट्रङ भएर मोटिभेट भएर अगाडि बढ्नको लागि चाहिँ सायद मेरो स्टोरीले केही हदसम्म चाहिँ तपाईँहरूलाई हेल्प गर्छ कि जस्तो लाग्छ। सो अब यस्तो छ, कथा यहाँबाट सुरु हुन्छ, यसरी सुरु हुन्छ अरे क्या। त्यो भन्नुभन्दा पनि यस्तो हो, स्टोरी चाहिँ अब मेरो कोरियन भाषाको स्टोरी चाहिँ कहिलेबाट सुरु हुन्छ भने 2020बाट सुरु हुन्छ, 2020बाट सुरु हुन्छ। त्यो टाइममा चाहिँ म चाहिँ कोरियामा चाहिँ स्टुडेन्टमा चाहिँ एप्लाई गर्ने सोचिरहेको थिएँ होइन। अनि अलिअलि कोरियन भाषाहरू चाहिँ युट्युबमा हेरेर चाहिँ पढिरहेको थिएँ। अनि मन लाग्थ्यो नि त, बुझ्नलाई मन लाग्थ्यो, त्यो के होला कसो होला राम्रो लाग्थ्यो क्या। अनि त्यसपछि बेसिक कुराहरू चाहिँ मैले युट्युबमै क्लासहरू हेर्दै अलिअलि अलिअलि पढिरहेको थिएँ। अनि त्यस्तै एक डेढ महिना भएको थियो, मार्च फेब्रुअरी सकिएको जस्तो लाग्छ मलाई, मार्च स्टार्ट भएको थिएन होला त्यो टाइममा। अनि डकुमेन्टहरू कलेक्ट गर्दै थिएँ क्या मैले चाहिँ, अब म चाहिँ एप्लाई गर्छु स्टुडेन्टमा सबै कुराहरू प्रोसेस वाइज भनेर। अनि कन्सल्टेन्सी खोज्दै थिएँ म चाहिँ। अनि त्यसपछि खोज्दा खोज्दै अब प्लानिङ गर्दा गर्दै ठ्याक्क कोरोना स्टार्ट भइदियो है। अनि कोरोना स्टार्ट भइदिइसकेपछि त अब हुन्छ नि, अब त्यो सुरुको एक दिन लकडाउन भनेको थियो नि त, लकडाउन भनेको पनि थाहा थिएन क्या त्यो बेला त। अनि ल लकडाउन एक हप्ता अरे, अनि त्यसपछि सबतिर हुन्छ नि ड्याम डुम बन्द भयो नि त है। अनि बन्द भइसकेपछि चाहिँ अब कस्तो खुसी पनि लाग्यो क्या, ल सबैतिर मान्छे पनि छैन, हल्ला पनि छैन, केही छैन, आनन्द छ है। अब एक हप्ताको लागि कोही बाहिर ननिस्किने त्यस्तो भनेको थियो नि त। अनि त्यस्तो भनिसकेपछि चाहिँ आफूलाई पनि कस्तो खुसी जस्तो फिल भएको क्या। अनि तर अब दिन बित्दै गयो, हरेक न्युजहरू आउँदै गयो, यति मान्छे मऱ्यो, यो भयो, त्यो हरेक कुराले झन् तनाव दिन थाल्यो होइन। अनि एक डेढ महिना भइसकेको थियो, अब के गर्ने होला त यो त होइन, अब कहिलेसम्म यस्तो हुन्छ थाहै हुँदैन भन्ने फिल भयो। बिहानदेखि बेलुकासम्म त्यत्तिकै बसि नै रहेको हुन्थ्यो होइन। अनि त्यसपछि रुममा खासै त्यस्तो धेरै ठुलो स्पेस पनि थिएन, अब हल्का हल्का डान्सहरू प्र्याक्टिस गरिन्थ्यो, अनि खासै केही भएन। त्यसपछि अनि एक महिना डेढ महिना जस्तो टाइम बित्यो। अनि त्यो भइसकेपछि मैले सोचेँ होइन, अब होइन यसरी त हुँदैन, केही कुरा त सिक्नुपर्छ जस्तो लाग्यो। अनि त्यहाँबाट मैले अनि युट्युब क्लास हेर्न थालेँ होइन, अनलाइन क्लासहरू युट्युबमा हालेको भिडियोहरूबाट चाहिँ पढ्न थालेँ। त्यो बेला चाहिँ नेपाली टिचरहरूले युट्युबमा त्यो पढाएको भिडियोहरू चाहिँ खासै धेरै हालेको थिएन क्या। अनि एकजना तोरण सर भन्ने हुनुहुन्छ, उहाँले तोरण भण्डारी सर, उहाँले चाहिँ कोरियामै हुनुहुन्थ्यो होला उहाँ सायद।
अनि त्यो बेला चाहिँ उहाँले त्यो अनलाइनमा जुम क्लासमा पढाएको भिडियोहरू हालिरहनुहुन्थ्यो क्या उहाँको च्यानलमा। अनि त्यो भिडियोहरू हेर्थेँ मैले। अनि त्यसपछि कोरियन टिचरहरूले पढाएको भिडियोहरू पनि थियो युट्युबमा, त्योहरू पनि हेर्थेँ होइन। अनि त्यसो गर्दा गर्दै, त्यसो गर्दा गर्दै पढ्ने बानी बस्दै गयो क्या। 1 महिना 2 महिना हुँदा हुँदै पढ्ने बानी बस्दै गयो, बस्दै गयो। पछि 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 2-4 महिना बितेपछि त यस्तो एडिक्ट भयो क्या त्यो हुन्छ नि पढाइमा चाहिँ। अनि कति लगभग बिहान 5 बजे पढ्न बस्यो भने एकैचोटि बेलुकाको 7-8 बजे मात्र उठ्ने क्या त्यो कुर्सीबाट क्या। त्यस्तो क्रेजी भइदिएको। खाना खाना पनि त्यही टेबलमा बसेर खाने, अब टोइलेट जानु पऱ्यो भने मात्र होइन, अब 1-2 मिनट 5-7 मिनट गयो आयो, त्यसपछि फेरि पढ्न थालेँ क्या होइन। अनि त्यसरी पढेँ, त्यसरी पढेँ, पढ्दै गएँ, पढ्दै गएँ। अनि त्यसपछि बिस्तारै बिस्तारै कोरोना पनि अलिअलि कम हुँदै गयो होइन। अनि कोरोना पनि कम हुँदै गइसकेपछि चाहिँ के भयो भने अब होइन, अब हुँदैन, भाषा मेरो अब ठिकै जस्तो लागिरहेको थियो आफूले आफूलाई। अब डकुमेन्टहरू सबै रेडी छँदैछ, अब स्टुडेन्टमा फेरि हान्नुपर्छ भन्ने भयो होइन। अनि त्यसपछि पछि गएँ कन्सल्टेन्सी बुझ्नलाई जाँदाखेरि त अनि के भन्यो भने ग्याप भयो, अब खासमा 2 वर्षसम्मको मात्र एक्सेप्ट गर्छ, 3-4 वर्षको त त्यस्तो त एक्सेप्ट गर्दैन, अब आफ्नै रिस्कमा गर्ने हो भने गर्दा हुन्छ भन्ने कुरा भयो। अनि त्यसपछि मैले होइन त्यस्तो त हुँदैन, अब त्यस्तो के चाहिँ गर्ने त भनेर यत्तिकै एक दिन सोचेर बसिरहेको थिएँ। अनि त्यो फेसबुक स्क्रल गरिरहेको थिएँ क्या। अनि कसो कसो एउटा पेजमा चाहिँ म इपिएस नेपाल भन्ने समथिङ पेज के थियो पनि इपिएस सम्बन्धी, अनि त्यसमा म ठ्याक्क एउटा क्वेसन ठ्याक्क आएको थियो। अनि त्यो क्वेसनलाई चाहिँ हुन्छ नि त्यसको एन्सर चाहिँ लेखेर त्यो पठाउने थियो। अनि मैले चाहिँ ठ्याक्क त्यो पेजमा भेटेँ, अनि त्यसलाई चाहिँ तल कमेन्ट गरेर एन्सर पठाइदिएँ। अनि त्यो भएपछि त्यो ऱ्यान्डमली त्यो मेरो फेसबुकमा चाहिँ आइरह्यो क्या त्यो होइन। अनि त्यसपछि आइसकेपछि मैले एभ्री टाइम त्यो हेर्दै त्यो एन्सर उयो गर्दै पठाउँदै गरेको थिएँ। अनि त्यहाँ एउटा देखेँ क्या, अनि इपिएसको चाहिँ फर्म खुल्न लागेको छ भनेर 2022मा चाहिँ अनि फर्म खुल्न लागेको छ भनेर चाहिँ अनि त्यहाँ नोटिस देखेँ मैले। अनि त्यो इपिएस भनेको चाहिँ मलाई त्यो अलिअलि थाहा थियो, युट्युबमा हेरेको भएर वर्किङकोमा जाने, E9 भिजामा जाने भन्ने बारेमा चाहिँ मलाई थाहा थियो। अनि त्यसपछि मैले हेरेँ, अनि अब यता स्टुडेन्टमा यस्तो भइरहेछ, अब होइन, अब चाहिँ मैले चाहिँ वर्किङमा भए नि गर्नुपर्छ, किन त मेरो त सपना त छ होइन जाने भनेर। अनि त्यसपछि मैले के गरेँ भने त्यहाँ इन्स्टिट्युटमा कोरियन भाषा पढाउने इन्स्टिट्युटमा गएँ होइन। अनि माथि हाम्रो म चाहिँ काठमाडौँ बस्ने हो खासमा, अनि चाबेल माथि चुचेपाटीमा चाहिँ हाना इन्स्टिट्युट थियो। अनि त्यहाँ गएर त्यहाँ चाहिँ अनि बुझेँ। अनि त्यहाँ बुझ्दाखेरि चाहिँ फर्म खुल्न लागेको छ 22को, फर्म भर्दा हुन्छ यताउता भनेर भन्नुभयो। मेरो पाला हुन्छ फर्म भरिदिउँ न त भन्ने कुरा भयो। अनि त्यहाँ इन्स्टिट्युटमा गएपछि अनि त्यहाँ सरले त भन्नुभयो अनि तयारी छ कि छैन भने ठिक छ मैले पढेको छु यताउता भने ल ठिक छ अब भनेर अनि फर्म सम भरिदिनु भयो होइन। अनि फर्म भरिदिइसकेपछि अनि त्यहाँ अनि क्वेसनहरू एक्जामहरू दिनको लागि चाहिँ जान्थेँ क्या म बेला बेलामा। अनि त्यहाँ जाँदाखेरि साथीहरू बन्यो, त्यहीँ पढेको साथीहरू बन्यो। अनि त्यसपछि अनि एक्जामहरू दिएँ। अनि एक्जामहरू दिँदाखेरि धेरै राम्रो हुन्छ नि रेस्पोन्सहरू पाउँथेँ क्या साथीहरूबाट पनि अरूबाट पनि, कहाँ पढेको यस्तो राम्रो छ त भन्थ्यो। अनि मैले एभ्री क्वेसनहरूमा 40, 39, 38 ल्याइरहेको हुन्थ्यो क्या, जस्तो हार्ड बनायो भने। अनि त्यसपछि अनि त्यसमा एउटा स्टोरी यस्तो छ क्या। अनि ठ्याक्क अनि एक दिन साथीहरू सबैजनाले भने अब युबिटीबाट हुन्छ एक्जाम त, अनि हामीले अब त्यहाँ चाहिँ पेपर बेसमा थियो क्या, त्यहाँ चुचेपाटीमा चाहिँ हाम्रो त्यो हाना भन्नेमा चाहिँ। अनि त्यसपछि अनि एकचोटि युबिटीबाट दिनुपर्छ, त्यो ट्याबबाट दिने हो, त्यसमा पनि ट्राई गर्नुपर्छ, एक्जाम आउन लागिसक्यो, 1-1.5 महिना बाँकी छ भन्ने कुरा भयो क्या। अनि त्यसपछि ल नि त भने अनि हामी त्यो बुझ्दै जाँदाखेरि चाहिँ ठ्याक्क त्यो गोपीकृष्ण हलको अलि यतापट्टि एउटा इन्स्टिट्युट छ, त्यो इन्स्टिट्युटको नाम चाहिँ उरी होला सायद, उरी हाकियो, हो उरी हाकियो, त्यहाँ गयौँ। अनि त्यहाँ गइसकेपछि अनि एकजना लाक्पा सर र गुरुङ सर भन्ने हुनुहुन्छ, अनि त्यहाँ सरकोमा गएर अनि हामीले चाहिँ फर्स्ट टाइम ट्याबमा एक्जाम दिएको है। अनि ट्याबमा एक्जाम दिँदाखेरि त्यो सरले चाहिँ अरूहरूको त्यो इयरफोनहरू चेक गर्दै हुनुहुन्थ्यो, के के गर्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ त्यो क्वेसन सर गर्न भ्याएको थिएँ। अनि जुन क्वेसन हेरे पनि त्यो ट्याबमा सजिलो पनि आएर होला नि, इजी इजी थियो क्या, एकदम इजी थियो। अनि ब्ल्याक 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 गर्दै गएँ, 10 मिनटमा रिडिङ पनि लिसनिङ पनि सक्यो क्या। भने मतलब मैले 2 मिनटमा रिडिङ सकाइदिएको थिएँ, त्यो पहिल्यै युट्युबमा गरिसकेको क्वेसनहरू टाइपको थियो क्या। अनि त्यही सरहरूले बनाउनु भएको थियो, तर त्यस्तै त्यस्तै खालको थियो क्या। अनि लिसनिङ चाहिँ अनि अलिकति सुन्यो अनि एन्सर थाहा भएपछि त्यसलाई फेरि फरवर्ड गरेर अर्को बजाउन मिल्ने खालको थियो क्या त्यहाँ चाहिँ। अनि त्यसरी गर्दाखेरि 10 मिनटमै सकियो। अनि सरहरूले पछाडि त्यो मिलाउँदै हुनुहुन्थ्यो क्या अरूको उयोहरू। अनि सर सकियो भने सरले कति नम्बरको सकियो भन्नुभयो क्या। अनि मैले चाहिँ भने होइन सर सबै सकियो भने अँ भन्नुभयो। अनि सरले आएर त्यो एन्सर कसरी चेक गर्ने थाहा थिएन क्या। अनि सरले आएर अनि खै त भनेर हेर्नुभयो। अनि त्यसपछि सबमिट गरिदिनु भयो, गरेको 40मा 40 मिलेछ क्या त्यो बेला होइन। अनि त्यसपछि सरले एकछिन हेर्नुभयो, यसरी हेर्नुभयो, अनि अफिसमा बोलाउनु भयो क्या।
अनि कहाँ पढेको, के हो, हानामै यताउता हो भनेर भन्नुभयो। होइन सर, मैले सेल्फ पढेको, अनि हानामा चाहिँ यसो एक्जाम दिन जाँदाखेरि साथीभाइहरूसँग यसो भेटघाट भएर यताउता भन्ने भयो। अनि धेरै राम्रो छ त भनेर कुरा गर्नुभयो। अनि thank you sir भने। अनि पछि त्यो इन्स्टिट्युटभरि नै हल्ला फैलाएको थियो अरे क्या, 10 मिनटमा इपिएसको होइन एक्जाम सकाउने मान्छे यो हो भनेर क्या। त्यस्तो भयो। अनि त्यस्तो हुँदै गइसकेपछि पछि एक्जामको टाइम नजिकिँदै गयो। अनि 15-20 दिन बाँकी थियो। त्यसपछि हामीले हाम्रो वरिपरि भएको कम्ती पनि 10-12वटा इन्स्टिट्युटमा गएर चाहिँ ट्राई एक्जामहरू दियो। त्यो चाहिँ तपाईँहरूले पनि दिनु होला। त्यस्तो दिँदाखेरि चाहिँ आफूले आफूलाई अझै इम्प्रुभ गर्ने ठाउँहरू पाउनुहुन्छ, आफ्नो गल्तीहरू अझै भेटाउनुहुन्छ होइन, आफूलाई अझै कम्फर्ट फिल गर्नुहुन्छ। अनि त्यसपछि अब सबै कुराहरू गरेँ होइन। अनि एक्जामहरू दिनलाई अब रेडी भयो, सबै कुराहरू भयो। अनि एक्जाम पनि भयो, दिएँ। अनि एक्जाम पनि दिएपछि राम्रोसँगले भनौँ न सबै कुरा कम्फर्ट भएर एक्जाम दियो भनौँ न, सबै कुराहरू वेल म्यानेज थियो त्यो बेला। अनि त्यसपछि पास पनि भयो। त्यसपछि स्किल टेस्ट चाहिँ त्यो बेला कस्तो थियो भने जुन दिन एक्जाम दियो त्यही दिन चाहिँ त्यति नै खेर चाहिँ त्यो कलर ब्लाइन्डनेस र अनि के हाइट एन्ड वेट मात्र चेक गर्थ्यो क्या, त्यति कुरा मात्र चेक गर्थ्यो। अनि त्यसपछि त्यति भएपछि स्किल टेस्ट सकियो। अनि त्यसपछि आएँ, अनि आएको 10-15 दिनमा रिजल्ट आउट भइहाल्यो होइन। अनि रिजल्ट आउट भइसकेपछि ल पास भयो, अब सबै कुराहरू भयो भन्ने भयो। अनि त्यसपछि प्रोसेसहरू बढ्दै गयो, सबै गरियो होइन। अनि त्यो हुँदै गइसकिसकेपछि पछि ठ्याक्कै दसैँ अगाडि एउटा इस्यु डेट थियो क्यार। अनि त्यो इस्यु डेटमा परेन जस्तो लाग्छ मलाई। अनि त्यो लगत्तै दसैँ तिहारपछि अर्को इस्यु डेट थियो, अनि त्यो इस्यु डेटमा चाहिँ पऱ्यो। अनि त्यो परिसकेपछि त्यो बेला धेरै खुसी थिएँ। अब हुन्छ नि जिन्दगीमा चाहिँ ठ्याक्क धेरै कुराहरू चाहिँ आफूले सोचेको कुराहरू अब पुरा हुँदैछ, मैले गर्दैछु होइन। अनि एउटा परिवारको जिम्मेवारी बोकेको थिएँ, घरको जेठो छोरो, त्यही माथि त्यो कोरोनाको टाइममा धेरै कुरा सिकेको थिएँ क्या मैले। दुःखको कति गाह्रो हुन्छ, मान्छेले कस्तोसम्मले आफूलाई ट्रिट गर्छ, आफूले कतिसम्म नजिक सोचेको मान्छेहरूले चाहिँ हामीलाई परेको बेलामा कति जति हेल्प गर्न सक्छ भन्ने कुरो त्यो बेला थाहा भयो क्या। यतिसम्म गाह्रो थियो, तपाईँहरूलाई थाहा छ काठमाडौँको बसाइ कति गाह्रो हुन्छ होइन। त्यही माथि काम नहुँदाखेरि होइन, अब भनौँ न 1 वर्ष 1.5 वर्ष 2 वर्षसम्म त अनि काम नगरिकन त्यत्तिकै अब सर्भाइभ हुनु पऱ्यो होइन, गाह्रो थियो। त्यो बेलाको सिचुएसन यति धेरै वर्स्ट पनि थियो र यति धेरै रमाइलो पनि भयो भनौँ न, मिक्स म्याक्स भयो। तर मैले धेरै कुराहरू सिक्ने मौका पाएँ त्यो बेला है। अनि त्यसपछि सबै प्रोसेसहरू भयो। अनि जनवरीको महिना थियो, अनि जनवरीको लास्ट जनवरी 29मा चाहिँ मेरो फ्लाइट थियो। अनि हाम्रो जुन त्यो पहिलाको म एक्जाम दिँदाखेरि जुन साथी बनेको साथीहरू थियो उनीहरूसँग म निकै क्लोज भइसकेको थिएँ त्यो बेलासम्ममा। अनि त्यो बेलासम्ममा कोही पनि साथी आएको थिएन, एकजना मात्र आएको थियो क्यारे एग्रिकल्चरमा भएको साथी, अरू चाहिँ कोही पनि आएको थिएन। 15-20जना साथीहरूमा कोही पनि थिएन। अनि मेरो थियो फर्स्ट फ्लाइट है। अनि म आएँ, अनि मेरो चाहिँ इन्छनमा परेको थियो फर्स्ट कम्पनी, अनि इन्छनमा थियो। अनि त्यसपछि आएँ, आइसकेपछि अनि अब त्यहाँबाट स्टोरी सुरु हुन्छ क्या मेरो लाइफको जर्नी चाहिँ। अब त्यो दुःख अनि त्यो जुन कुरा चाहिँ मैले लाइफमा भोग्नुपर्ने थियो होइन, जुन चाहिँ मेरो भागमा लेखिएको थियो होइन, जुन दुःखको कुराहरू, जुन मैले भोग्नुपर्ने कुराहरू थियो, त्यो अब त्यहाँबाट सुरु हुन्छ क्या। अनि इन्चन एयरपोर्टमा झऱ्यो। इन्चन एयरपोर्टमा झरिसकेपछि सम्म त खासै थिएन, सबै कुराहरू राम्रै भइरहेको थियो। यस्तो मान्छे कि म चाहिँ त्यो बेलासम्म कुनै पनि हुन्छ नि आफ्नो घर छोडेर अरू बाहिरतिर गएर हुन्छ नि कामसाम गरेको अथवा चाहिँ कुनै हुन्छ नि जब गरेर लाइफ अगाडि बढाएको त्यस्तो खालको केही पनि थिएन। म चाहिँ नर्मल्ली के थियो भने त्यो बेला म प्रोफेसनल एउटा डान्सर थिएँ, अनि डान्स गर्थेँ, अनि स्टुडियो पनि थियो डान्सको, अनि अलिअलि पैसाहरू आइहाल्थ्यो होइन। अनि त्यसपछि सर्भाइभ गर्नलाई इजिली पुगि नै रहेको थियो। अनि लकडाउनभन्दा अगाडिसम्म त मैले डान्स स्टुडियो नै गरिरहेको थिएँ क्या। म चाहिँ अब सानैदेखि डान्स गर्ने, अनि त्यही 15-16 वर्षको उमेरदेखि नै डान्स स्टुडियोहरूमा डान्स सिकाउने काम गर्थेँ क्या। अनि मलाई इनफ पुगि नै रहेको थियो भनौँ न त्यो बेलासम्ममा, खान, हिँड्न, यताउता गर्न, स्कुटर थियो त्यो बेला मेरो, स्कुटरमा पेट्रोल हाल्न यताउता गर्न मलाई पुगि नै रहेको थियो होइन। तर त्यतिले त लाइफ चल्दैन होइन, धेरै कुराहरू सोच्नुपर्ने हुन्छ, घरको हरेक जिम्मेवारी थपिँदै गएको हुन्छ। त्यही माथि कोरोनाको टाइमको त्यो 2 वर्षले मलाई धेरै कुरा सिकाएको थियो नि त। अनि कतिखेर हुन्छ बाहिर मात्र जाउँ जस्तो भइरहेको थियो। अनि आइसकेपछि ट्रेनिङ सेन्टरमा आइपुग्यो। अनि ट्रेनिङ सेन्टरमा आइसकेपछि अनि खालि हुन्छ नि अब त्यो घरतिरको यादहरूले धेरै प्रेसर गरिरहेको थियो होइन। अनि त्यसपछि सबभन्दा मेन त खाना क्या। त्यो ट्रेनिङ सेन्टरको सिक्ताङमा भित्र छिरेको त्यो ढोका खोल्ने बित्तिकै यस्तो त्यो आफूलाई त्यो खानाको हुन्छ नि त्यो गन्ध आएर चाहिँ म त्यहीँ बिहोस भएर ढल्ला जस्तो भयो क्या। अनि मेरो शरीरले चाहिँ त्यो एडजस्ट गर्नै सकेन क्या। अनि भित्र गएँ, लाइनमा बसेँ, अनि त्यो जसो तसो अलिकति भात मात्रै खान्थेँ। अनि नेपालबाट लगेको अलिअलि ड्राई फ्रुट चाउचाउहरू थियो, त्यही खाएर त्यो ट्रेनिङ सेन्टरमा 2-3 दिन सर्भाइभ गरेँ। अनि त्यहाँनिर मेरो दुई चारजना साथीहरू बनेको थियो, राम्रै साथीहरू बनेको थियो। अनि उनीहरूलाई पनि थाहा थियो कि यसलाई चाहिँ यो कोरियामा गाह्रो हुन्छ, किनभने कोरियन फुड चाहिँ यसले कुनै पनि खान सकिरहेको छैन, गाह्रो हुन्छ भन्ने लागेर होला सायद उनीहरूले चाहिँ मलाई उनीहरूले नेपालबाट ल्याएको ड्राई फ्रुटहरू चाहिँ निकालेर सबैजनाले आफ्नो भागबाट दुई चारवटा दुई चारवटा दिएको थियो क्या। अनि त्योहरू बोकेर आएको थिएँ। अनि पछि कम्पनी आयो। अनि कम्पनी आइसकिसकेपछि अनि एकदमै चिसो क्या, त्यो बेला -17 कति थियो क्या है। अनि लास्टै धेरै चिसो पनि, अनि त्यसपछि गएर अलिअलि होमसिक पनि भयो होइन। अनि कहिले बाहिर गएर काम नगरेको, अनि त्यसपछि हरेक कुराहरू है, अनि आफूलाई नै कस्तो गाह्रो फिल भयो क्या। अनि आएँ, बडीहरू एकदमै विक विक हुँदै गयो होइन, रिङ्गाटो लाग्ने, अनि त्यो भमिट हुन खोज्ने, भमिट हुने नै भनौँ न, त्यस्तोहरू भइरह्यो। अनि कम्पनीमा आइपुग्दाखेरि नेपाली एकजना दाई हुनुहुँदो रहेछ। अनि उहाँ दाईले चाहिँ बेलुका चाहिँ नेपाली मसलाहरू ल्याउनु भएको रहेछ। मसँग एउटा पनि थिएन क्या, केही पनि लिएर आएको थिइनँ मैले। अनि उहाँले चाहिँ खानाहरू बनाएर खुवाउनु भयो, अनि खाएँ, अलिकति एनर्जी आएको जस्तो फिल भयो है। अनि भोलिपल्ट काममा गएँ। अनि काममा गइसकिसकेपछि टक्क लाएर अब त्यो कामको लुगा लगाएँ। अनि त्यो माथि टोपी जस्तो हुन्थ्यो, अनि त्यो टोपी जस्तो लगाएँ। त्यो लगाएर यस्तो ऐनामा हेर्दाखेरि त म एकचोटि रोएको क्या हुन्छ नि, अब म नेपालमा के काम गरिरहेको मान्छे, अनि अहिले आएर म यस्तो रूपमा चाहिँ यसरी यस्तो लुगा लगाएर म काम गर्दैछु जस्तो क्या, त्यो आफूलाई यति डाउन फिल भएको थियो क्या त्यो बेला होइन, आँसु आएको थियो क्या मलाई। अनि त्यसपछि झन् त्यो हरेक कुराहरूले चाहिँ त्यो बेला सिचुएसनै त्यस्तो हुँदो रहेछ क्या। अनि धेरै कुराहरूले चाहिँ मलाई गाह्रो बनाउँदै गयो। अनि खाना नै नरुच्ने भयो है। अनि त्यसपछि रिङ्गाटो लाग्ने, वाक वाक लाग्ने हुँदै गयो। त्यसपछि कामै गर्न नसक्ने भयो कि, गएँ 1-2 घन्टा काम गरे जस्तो हुने, अनि रिङ्गाटो लाग्ने, अनि रिङ्गाटो लागिसकेपछि त्यो ढल्लै जस्तो हुने, अनि आइहाल्ने क्या रुममा। त्यस्तो हुँदै गइसकेपछि आफूलाई गाह्रो भयो। अनि घरमा नि अब कुरा भयो, घरमा कुरा हुँदा अब बाबुआमालाई त्यस्तो देख्दाखेरि त आफ्नो छोरा है त्यस्तो देख्दाखेरि त नराम्रो लागि नै हाल्छ। अनि त्यसपछि आमाले पनि अनि बुवाले पनि अब त्यस्तो गाह्रो भएको छ भने किन बस्छस् त होइन, आइज भन्ने कुरा भयो। अनि त्यसपछि आफूलाई पनि अब त्यो होमसिक भइरहेको हरेक कुराहरूले, अब कहिले त्यसरी काम नगरेको, बाहिर नगएको है, अब त्यसरी हुन्छ नि अब उतै आफ्नैमा बसेर आफ्नै तरिकाले रमाइरहेको मान्छे एकैचोटि त्यस्तो आउँदाखेरि गाह्रो भयो। अनि के गर्ने गर्ने भयो। अब कोरियामा भएको साथीहरूलाई दुई चारजना पुरानो पहिला आएको साथीहरू थियो, उनीहरूलाई गरेको 1-2 महिना त्यस्तै हुन्छ, बिस्तारै बानी हुँदै जान्छ, आफूले आफूलाई गर्नुपर्छ भन्ने कुराहरू उनीहरू सजेस्ट दिइरहेको थियो। तर पनि मनले मानि नै रहेको थिएन क्या। अनि के गर्ने गर्ने भयो, लास्टै गाह्रो हुँदै गयो। अनि त्यो भइसकेपछि अनि मैले ल ठिक छ, अब फाइनल्ली अब म यहाँ बसेर त मलाई यति गाह्रो भएर तडपिनुभन्दा बरु म नेपालै जान्छु, जे जस्तो भए पनि बुवा मम्मीकै काखमा बरु मरे नि मरौँला होइन, त्यस्तो खालको सोच आउन थाल्यो क्या। अब त्यो टाइममा विक भएको टाइममा परिवार पनि नहुँदाखेरि अनि धेरै टाढा होइन, हरेक कुरा पहिलोचोटि अनुभव गर्दाखेरि धेरै गाह्रो हुँदो रहेछ क्या। अनि त्यसपछि अब एउटा सोच बनाएँ कि होइन अब जानुपर्छ जस्तो भयो। अनि म परेको कम्पनीको साउसाउनी चाहिँ यस्तो राम्रो हुनुहुन्थ्यो कि उहाँहरूले चाहिँ अनि टिकट सिकट काटिदिनु भयो। अनि सायद मलाई याद छ त्यहाँ दाईहरूको एकजना दाई म आएपछिको 2 दिनपछि अर्को एकजना नेपाली दाई पनि आउनुभएको थियो। उहाँहरूको अब अर्को मन्थ आउने स्यालेरीकोबाट खै कति कति थोरै थोरै पैसाहरू काटेर अनि मसँग पनि थियो अलिअलि, अनि अलिअलि साहुहरूले पनि हालिदिएर अनि मेरो टिकट गरिदिनु भयो नेपाल आउने होइन। अनि मैले त्यो टाइममा त्यहीँको नोदुङबुङमा पनि कल गरेर त्यो दाईलाई भनेर कल गरेर म यसरी यसरी नेपाल जान लाग्छु, फेरि म नेपालबाट फर्केर आउन मिल्ने गरी केही छ प्रोसेस त्यस्तो भनेर सोद्धाखेरि त्यस्तो केही पनि छैन, एकचोटि गएपछि अब आउन मिल्दैन भन्ने कुराहरू आयो क्या। अनि झन् गाह्रो भयो नि त त्यो भएपछि त। अनि के गर्ने गर्ने भयो। अनि अफिसमा त्यस्तो कुरा भयो, भएपछि अनि कम्पनीले अब के भन्यो भने ठिक छ अब जान त होइन, अब जाने भने जा भन्ने भयो। कुरा गरिसकेपछि अनि प्लेन टिकट भयो। अनि मेरो पालो, अनि अब त्यहाँबाट म रिटर्न आउने भएँ होइन। जुन सपना बोकेर जुन त्यो हुन्छ नि अब परिवारलाई खुसी राख्छु, एउटा आश्वासन दिएको थिएँ नि त, अब म पुरा गर्छु है, म हो है, म जिम्मेवारी व्यक्ति हो है, म अब गर्छु है भन्ने खालको थियो नि त। अब त्यो सबै पानीमा गएको जस्तो भयो क्या, खेर गयो क्या त्यत्तिकै। अनि कति हुन्छ नि आफूले आफूलाई यति धेरै डिप्रेस फिल गरेको थिएँ मैले त्यो टाइममा होइन, यति धेरै म विक भएको थिएँ मेन्टल्ली, फिजिकल्ली त म थिएँ नै, तर मेन्टल्ली पनि त्यति नै विक भएँ क्या भने। अनि कम्पनीमा चाहिँ नि टक्क ट्याक्सी बोलाइदियो। ट्याक्सी बोलाएर मैले आफ्नो चाहिने सामानहरू म्यानेज गरेँ। अनि त्यही सुटकेस ट्याक्सीमा हालेर अनि इन्छन आएँ। त्यहाँबाट इन्छन जुन ठाउँमा मेरो कम्पनी थियो त्योबाट इन्छन एयरपोर्ट आउनलाई ट्याक्सीमा 10 मिनटमा आइपुग्थ्यो होइन। अनि म त्यहाँ आइपुगेँ। अनि आइसकिसकेपछि अनि टक्क भित्र अब केही प्रोसेस थाहा छैन मलाई, कसरी प्लेन चढ्ने कहाँ जाने केही थाहा छैन। त्यही पनि त्यहाँ गएर बुझेँ। नेपाली हरू पनि त्यहाँ भेटेँ। कोही चाहिँ अब 4 वर्ष 5 वर्ष बसेर आफ्नो कार्यकाल सकाएर आएको मान्छेहरू होइन, त्यस्तोहरू धेरैजना देखेँ क्या होइन। अब उनीहरूको त अब 3टा 4वटासम्म सुटकेस छ क्या होइन, यत्रो ठुलो ठुलो छ है। मेरो एउटा हातमा यसरी गुडाउँदै गइरहेको छु। अनि एकजनाले त मलाई सोध्यो क्या, अनि के हो छुट्टीमा घर जान लागेको हो कि के हो भने। अनि त्यसपछि अनि मैले त के भन्नु भन्नु भयो नि त है। अनि मैले चाहिँ अनि म गेमको लागि आएको थिएँ, म चाहिँ टेक्वान्डो प्लेयर हो, गेमको लागि आएको थिएँ। अनि सबै साथीहरू चाहिँ गइसक्यो, म चाहिँ यहाँ दिदी थियो, अनि दिदीकोमा बसेको थिएँ, दिदीले मलाई पुऱ्याइदिनु भयो, दिदी चाहिँ गइसक्नु भयो, अनि त्यही भएर जान लाग्यो भने ए ए भने क्या। मनमा त छ नि आफ्नो जे भए पनि है। एकदम डिप्रेस फिल भयो। अनि प्लेनमा माथि सबै सोध्दै गयो, अनि प्लेन चढ्ने ठाउँमा पुग्यो, अनि प्लेन चढेँ। अनि प्लेनमा चढ्दाखेरि ठ्याक्क मेरो सिटभन्दा उतापट्टि सिटमा चाहिँ एकजना नेपाली नै थियो है। अब उहाँ दाइ चाहिँ पुरा हुन्छ नि, अब घाँटीमा पनि पुरा सुनको सिक्री होइन, या ठुलो क्या मोटो होइन। अनि त्यसपछि हातमा पनि त्यो DSLR camera टक्क यस्तो बोकेर फोटो खिच्दै हुनुहुन्थ्यो क्या झ्यालबाट बाहिर। अनि त्यो बेला मलाई हानेको थियो क्या ट्रिगर हुन्छ नि, ल हुन्छ नि अब म यस्तो नेपालमा यस्तो सोचेर गएको मान्छे अहिले खाली हात रित्तो आइरहेको छु, हरेक सपनाहरू देखाएँ परिवारलाई, अनि म यसरी फेरि रिटर्न आइरहेको छु होइन। अनि एट the same time मेरोभन्दा उतापट्टि कति खुसी भएर उसले आफ्नो लाइफ बनाएर फेरि ऊ फर्किँदैछ। स्ट्रगल त गर्नुपर्ने रहेछ नि त, दुःख त गर्नुपर्ने रहेछ नि, म किन आत्तिएको, म किन यस्तो भएको जस्तो फिल आयो क्या। त्यो आउँदै थियो, त्यो फिल आउँदै थियो, तर त्यो कुरालाई चाहिँ हुन्छ नि त्यो अब घरको यादले अनि हरेक कुराको सिचुएसनले त्यसलाई त्यहीँ रोकिदियो क्या। अनि अरू नेगेटिभ कुराहरूले मलाई धेरै तान्यो होइन। अनि त्यसपछि त्यो कुराहरू मनमै सोचेँ आएँ, अनि एयरपोर्टमा आइपुगेँ। अनि आफूलाई नराम्रो फिल भइरहेको थियो। अनि त्यसपछि नेपाल आएँ, अब सबै कुरा परिवार भेटेँ होइन, खुसी नै थिएँ म, खुसी नै लागिरहेको थियो। दिनहरू बित्दै गयो। दिनहरू बित्दै गएपछि म मेन्टल्ली लास्टै डिप्रेस हुँदै गएँ क्या। यतिसम्म डिप्रेस्ड भएँ कि हुन्छ नि अब त्यो मैले अब के गर्नुपर्छ, अनि त्यसपछि अहिले एकछिनमा म के गरिरहेको छु भन्ने कुरा नै मेरो माइन्डमा रहँदैन थियो क्या। त्यस्तो खालको एकोहोरो टाइपको भइसकेको थिएँ। के गर्ने गर्ने, अब मसँगै त्यति बेला पास भएको साथीहरू, म फर्स्ट टाइम म गएको हो नि त, फर्स्टचोटि म गएको, अनि अरू साथीहरू मेरो पछाडि पछाडि फ्लाइट थियो क्या, सबजना साथीहरू गइसकेको थियो होइन। अनि कतिले त मलाई फोन गर्थ्यो, कतिलाई मैले अनफ्रेन्ड गर्थेँ क्या साथीहरूलाई, त्यो याद छ मलाई है। अनि त्यसरी गर्दै गएँ। अनि पछि होइन म आफै नै मोटिभेट हुनुपर्छ, म आफै गर्नुपर्छ भन्ने कुराहरू माइन्डमा आउँदै गयो। त्यसपछि चाहिँ अनि मैले फेरि अनि स्कुटर किनेँ होइन। अनि स्कुटर किनेँ, स्कुटर किनिसकेपछि अनि घुम्नको लागि म जहिले जतिखेर मुड चल्छ म निस्किदिइहाल्थेँ क्या। अनि हाइकिङ ट्रेकिङहरू मैले एक वर्षको पिरियडमा धेरै गरेँ क्या, एभ्री डे जस्तो गएँ होला। पढाउन पनि थालेँ मैले होइन इन्स्टिट्युटमा, त्यहीँ मेरै घर नजिकै इन्स्टिट्युट थियो, अनि त्यहाँ पनि पढाउन थालेँ। अनि त्यसपछि गएर डान्स स्टुडियो थियो। अब डान्स स्टुडियोको फेरि स्टोरी कस्तो छ भन्दाखेरि म ठ्याक्कै आइपुगेको थिएँ, अनि दुई दिन जस्तो भएको थियो। मैले जुन ठाउँमा सिकाइरहेको थिएँ त्यो इन्स्टिट्युट चाहिँ, डान्सको इन्स्टिट्युट चाहिँ अब बन्द हुनेवाला थियो क्या। भनेको मतलब त्यसको त्यो सामानहरू सबै निकालेर अब त्यो घरबेटीले चाहिँ बन्द गर्ने अवस्थामा थियो। सामान चाहिँ एक दिन अगाडि निकाल्ने कुरा रहेछ, तर होइन अब शनिबार परेर भोलि आइतबार जस्तोमा निकाल्ने भन्ने कुरा भएको रहेछ। अनि मैले ठ्याक्कै त्यो आइतबारै जस्तोमा ठ्याक्कै पुगेँ म अनि डान्स स्टुडियोमा। अनि त्यसपछि त्यहाँ कुरासुरा गरेपछि म लिन्छु भन्ने कुरा भयो फेरि। अनि डान्स स्टुडियो पनि मैले सँगसँगै चलाउँदै गएँ होइन, डान्स स्टुडियो पनि गर्दै गएँ। त्यसपछि बिहानको 1-2 घन्टा टाइम मिलाएर कोरियन भाषा पढाउन पनि थालेँ। अनि यस्तो यता त्यता गरेँ। अनि भ्याएको टाइममा होइन हाइकिङ ट्रेकिङहरू गइरहेँ। त्यसपछि आफूलाई बिस्तारै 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 मोटिभेट गर्दै गएँ क्या आफूले आफूलाई। अनि अलिकति मेन्टली अलिकति म स्टेबल हुँदै आएँ। अनि त्यही माथि अब आफूलाई एकदम गाह्रो भइरहेछ नि त, अब होइन यहाँ नेपालमा मात्र गरेर त गाह्रो हुन्छ, यति पैसाले त पुग्दैन होइन, गाह्रो क्या। अब नकमाउने होइन, कमाउँथेँ मैले लगभग नेपाली 40-50 हजार महिनामा कमाउँथेँ होइन, इन्स्टिट्युटबाट डान्सबाट यताउता गएर मैले कमाउँथेँ त्यति चाहिँ होइन, आफ्नै हो जति टाइममा जे गरे पनि त्यस्तै हिसाबले कमाउँथेँ। तर पछिको फ्युचर हेर्दाखेरि त त्यतिले त पुग्दैन नि त, गाह्रो हुन्छ। अनि के गर्ने गर्ने भयो। अनि फेरि पछि हल्ला चल्दै गयो क्या, अब इपिएसको एक्जामको फर्म खुल्दैछ है यताउता भन्ने हल्ला चल्दै गयो। अनि त्यो चल्दै गइसकेपछि मैले एकचोटि इपिएसमा गएँ होइन, इपिएस कार्यालय ग्वार्कोमा गएर अनि त्यहाँको स्टाफहरूलाई बुझेँ क्या।
म चाहिँ यसरी यसरी आएको अनि मैले एक्जाम दिन मिल्छ कि मिल्दैन भन्दाखेरि त्यहाँको मान्छेले सिधै झर्केर भने क्या, त्यसरी आएको भने त एक्जाम दिनै मिल्दैन, अब त कोरिया नसोचे पनि हुन्छ, अब अर्कै देश एप्लाई गरी हुन्छ भनेर ठाडो जवाब दियो। मन कस्तो निचोर्यो क्या, नमिठो भएर आएँ। अनि त्यसपछि मेरो पालो एचआरडी कोरिया नेपाललाई फोन गरेँ, त्यहाँ भने 5-7 चोटि फोन गरेँ होला, अनि हरेकचोटि त्यही एन्सर आयो। अनि लास्टमा चाहिँ एउटाले के भन्यो भने एक्जाम चाहिँ दिन मिल्छ, अनि पछि के भन्छ यो सिसिपिआई चाहिँ आउँदैन, कतिजनाको त्यस्तो भएको छ, दुई चारजनाको भनेर त्यसरी भने क्या। अनि त्यसो भनेपछि कस्तो नराम्रो लाग्यो, अब मैले अहिले एक्जाम दिउँला रे के होला रे भन्ने जस्तो लाग्यो। फेरि भएन भनेर मैले नाम चलेको हुन्छ नि कोरियन भाषा पढाउने सरहरूको युट्युबबाट नम्बर लिएर उहाँहरूलाई पनि कल गरेँ। अनि उहाँहरूलाई कल गर्दाखेरि त्यो सम्बन्धी त हामीलाई खासै थाहा छैन भन्नुभयो क्या। अनि त्यो भनेपछि मैले सोचेँ कि अब इपिएस ग्वारको कार्यालयले नै, जुन कोरियाको वर्किङको गर्ने मान्छेले नै, त्यहाँको आधिकारिक मान्छेहरूले नै मिल्दैन हुँदैन भनेको छ भनेदेखि त म किन ट्राई गर्नु र हुँदैन हौ जस्तो लाग्यो क्या। अनि अर्को मनले के भन्यो भने ठिक छ त, तेरो आफ्नै तयारी छ, यत्रो गरेको छस् होइन, एकचोटि दे न त, के चाहिँ हुन्छ त भन्ने अर्को मनबाट पनि आयो। ल नि त ल भने। अनि त्यसपछि एक्जामको फर्म पनि भरिदिएँ, एक्जाम पनि दिएँ। अनि त्यही हो गाइस, अब फर्स्ट सिफ्टमै एक्जाम परेको थियो, अनि एक्जाम दिएँ। यता पढाउँथेँ पनि म, अनि यता पढाएको स्टुडेन्टहरूलाई पनि थाहा थिएन है। अनि मैले एक्जाम दिएँ, अनि लुकी लुकी त्यो स्किल टेस्टको तयारी स्टुडेन्टहरूसँगै गर्थेँ म पनि, त्यो रमाइलो किस्साहरू छ। अनि त्यसपछि अनि पछि सबै थोक भयो, अनि स्किल टेस्ट पनि भयो, सबै राम्रो भयो। अनि त्यसपछि अब डर चाहिँ केमा थियो भने मेरो फाइल चाहिँ एप्रुभ हुन्छ कि हुँदैनमा थियो होइन। अनि त्यसपछि त्यो फाइल जब एप्लिकेसन फर्म भरेँ, त्यसपछि अनि जब एप्लिकेसन फर्म भरिसकेपछि हुन्छ नि त्यो फाइलै सेन्ड भएन क्या। अनि फाइल सेन्ड नभएपछि त अनि सबैको सेन्ड भयो भने चाहिँ मेरो त सेन्डै भएको छैन है। अनि त्यसपछि 9-10 दिन 15 दिन भइसक्यो फाइलै सेन्ड हुँदैन। अनि मैले के सोचेँ, ला अब हुँदैन नै रहेछ नि त है, किन मैले उयो गरेको होला जस्तो भयो। अब टेन्सन त्यहाँनिर छ क्या, अब फाइल सेन्ड हुन्छ कि हुँदैन, के हुन्छ कि हुँदै हुन्छ कि हुँदैन, के हुन्छ भन्नेमा क्या। अनि त्यसपछि मेरो पालो भएन भनेर एकचोटि इपिएस कार्यालय नै गएर भन्नु पऱ्यो भन्ने भयो। अनि इपिएस कार्यालय गएर अनि त्यहाँको भने मेरो फाइलै सेन्ड भएको छैन भने क्या। अनि त्यो भनिसकेपछि इपिएस कार्यालयले अनि त्यहाँ हेऱ्यो, अनि त्यसपछि ल फाइल सेन्ड गरिदिएको छु, भरे आइडीमा सो गर्छ होला हेर्नु भन्यो क्या। अनि गएँ, गएको 2 घन्टामै आइडीमा देखायो क्या त्यो फाइल सेन्ड भनेर। अनि अलिकति आशा आयो। त्यसपछि अनि अब मेन टेन्सन भनेको एप्रुभलको छ क्या, अब एप्रुभ हुन्छ कि हुँदैन भनेर। अनि गयो होइन, अब त्यो वेट गऱ्यो, हरेक दिन हेऱ्यो, त्यो आइडी खोलेर हेरेको छ हेरेको छ, कहिल्यै एप्रुभल हुँदैन। 15-20 दिन भइसक्यो एप्रुभल नै हुँदैन क्या। अनि भयो हुँदैन अब माया मारिदिउँ भन्ने जस्तो लाग्यो। अनि त्यसपछि एक दिन बेलुका यत्तिकै दिउँसो हाइकिङ गएर आएर बेलुका त्यस्तै, त्यो दिन चाहिँ मैले चेक गरेको थिइनँ, बेलुका एकैचोटि 8-9 बजीतिर आएर खानासाना खाएर यस्तो हेरेको त एप्रुभल रे क्या आइडीमा होइन। अनि मैले त्यतिखेर ट्याक्क दिमागमा एउटा कुरा यस्तो आयो कि ल मेरो फाइल त एप्रुभल भयो भनेपछि म मिल्छ होला नि त जानलाई, किनभने मान्छेको सानो कुरा फोटो नमिल्दा अथवा एउटा स्पेलिङ रङ हुँदा त मान्छेको फाइल रिटर्न आउँछ भने मेरो त सबै ओके छ त होइन, एप्रुभल भइसकेको छ त, म किन डराउने त, हुन्छ होला त जस्तो भयो क्या। अनि मनमा अलिकति आश आउँदै गयो त्यसपछि, ला हुन्छ होला नि त भन्ने भयो। अनि त्यसपछि अनि एप्रुभल भयो। अनि एप्रुभल भइसकेपछि इस्यु डेट तत्कालै आइहालेको थियो त्यो बेला। अनि ठ्याक्कै इस्यु डेट आउने बित्तिकै अनि हुन्छ नि अब इस्यु हुन्छ कि इस्यु हुँदैन कि भन्ने ठुलो टेन्सन थियो। 2 दिन 3 दिनको टाइम थियो क्या र, अनि 2 दिनसम्म इस्यु नै भएको थिएन। अनि त्यो जुन दिन हुनेवाला थियो त्यो दिन चाहिँ हाम्रो एकजना सरको बर्थडे समथिङ के थियो क्या कोरियन क्लासकै, अनि त्यहाँ गएको थिएँ। अनि त्यहाँ गएर एकैचोटि बेलुका त्यही 9-10 बजे आएको थिएँ। अनि त्यतिखेर आएर यस्तो हेर्दा त ल इस्यु भइसकेको रहेछ क्या। अनि क्या खुसी लागेको थियो क्या त्यो बेला। मैले त्यो इस्यु हुने बेलासम्म घरमा पनि भनेको थिएन क्या, कसैलाई थाहा थिएन क्या मैले यस्तो गरेको छु है भनेर, कसैलाई पनि भनेको पनि थिएन। एक मनले भनौँ कि जस्तो लाग्यो, भनिनँ। तर मम्मीहरूलाई चाहिँ घरमा चाहिँ मैले त्यो हुन्छ नि मासु केकहरू यस्तो ल्याएर चाहिँ दिएको थिएँ क्या। भने मतलब त्यो म इस्यु भयो भनेर होइन कि केही खुसियालीमा दिएको है भन्ने टाइपले दिएको थिएँ। अनि त्यसपछि त्यो भइसकेपछि अनि सबै कुराहरू भयो। अनि लास्टमा अब मलाई टेन्सन थियो कि सिसिभाइको, सिसिभाइ आउँछ कि आउँदैन। अब एचआरडी कोरिया नेपालको कुरा सम्झेँ क्या, सबै थोक हुन्छ तर सिसिभाइ आउँदैन भन्ने भइरहेको थियो नि त। अनि टेन्सन भयो, टेन्सन भयो, टेन्सन भयो, टेन्सन भयो, अनि के गर्ने गर्ने भयो, आउँछ कि आउँदैन, आउँछ कि आउँदैन। अनि पछि सिसिभाइ पनि आयो। अनि सिसिभाइ आइसकेपछि ल अब चाहिँ हुन्छ रहेछ है भन्ने भएर सिसिभाइ फर्म पनि भरेँ। सिसिभाइ फर्म भरेपछि त्यसको एक हप्तामा भिजा पनि लागिहाल्यो होइन। भिजा लागिसकेपछि टाइकन्डोको प्रपोजल फ्लाइट आयो, फाइनल फ्लाइट पनि आइगयो। अनि फाइनल फ्लाइट आइसकेपछि चाहिँ घरमा कुरा भने ल मेरो यस्तो यस्तो भएको छ, म चाहिँ कोरिया जाँदैछु है भनेर मम्मीलाई मात्र भने, मम्मी र भाइलाई भने है।
बुवालाई चाहिँ भनेको थिइनँ मैले। अनि मम्मी र भाइलाई भन्छ चाहिँ ए हो र, अनि पुरा मम्मीहरू पनि अब हुन्छ नि परिवार पनि अलिकति इमोसनल भयो, ल ठिक छ राम्रो गर, योपालि चाहिँ राम्रो हुन्छ। अब त्यो बेलासम्ममा मैले आफूले आफूलाई यति स्ट्रङ बनाएको थिएँ क्या, अब चाहिँ जस्तो सुकै गाह्रो सिचुएसन आए पनि जे आए पनि बरु ढुङ्गै खानु पऱ्यो भने खान्छु, तर म अब स्ट्रगल गर्छु, म फर्किन्न भन्ने माइन्डसेट थियो क्या मेरो चाहिँ। अनि त्यसपछि त्यो बिचमा पनि मैले त्यो 1.5 वर्षको बिचमा पनि जुन कोरियाबाट फर्केर गएको जुन 1.5 वर्षको बिचमा पनि मैले यति धेरै हुन्छ नि त्यो कुराहरू फिल गरेको थिएँ। अब कोरिया आएको 15 दिन भएको छैन, म नेपाल फर्किसकेँ क्या। त्यो कति धेरै सपना थियो, कति धेरै कुराहरू परिवारको जोडेको थियो, सबै मैले भाताभुङ्ग गरिदिएँ नि त होइन। त्यो कुराले मलाई यति धेरै दिमागमा त्यो डिप्रेस हानिरहेको थियो क्या। अनि मैले सब आफूलाई मेन्टल्ली फिजिकल्ली एकदम स्ट्रङ बनाएको थिएँ, त्यो बेला प्रिपेयर गरेको थिएँ। अनि त्यसपछि ल ठिक छ मम्मी होइन, अब म मेरो फाइनल फ्लाइट आइसकेको छ, म जान लागेको छु, मलाई एयरपोर्टमा पुऱ्याउन चाहिँ अब भाइ मात्र जान्छ, तपाईँहरू जानु पर्दैन भने। अनि त्यसपछि ल ठिक छ भने। अनि घरमा यताउता गरेर निस्किने दिन, बिदा हुने दिन मलाई त केही चिन्ता थिएन क्या, घरको परिवारको यताउता म फ्युचर सोचिरहेको थिएँ, हरेक कुरा सोचिरहेको थिएँ। त्यसरी आएँ। अनि एयरपोर्टमा भाइ आयो, भाइ आएर भाइले पुऱ्यायो। अनि त्यसपछि ल राम्रोसँग जा, एज युजल के नर्मल्ली बिहेभ गरेर म सब थोक गर्छु। म कोरिया आएको जस्तो फिल भइरहेको थिएन मलाई, म फेरि पुनः मेरो जन्म भएर फेरि म स्ट्रगल गर्न आएको जस्तो फिल त्यो भइरहेको थियो। त्यो कोरिया जान पायो भनेर त्यो फर्स्ट टाइम जस्तो खुसी चाहिँ खालको खुसी चाहिँ होइन कि म फेरि अब स्ट्रगल गरेर स्ट्रङ हुन्छु भन्ने खालको खुसी चाहिँ थियो। त्यसपछि आएँ, आइसकेपछि अनि सबै कुराहरू राम्रो भयो भनौँ न होइन। आफूले सोचेको जे थियो राम्रो होस्, राम्रो गर्छु, स्ट्रङ हुन्छु भन्थे, त्यो कुराहरू भयो। अनि अहिले खानाहरूमा पनि अहिले चाहिँ बरु कोरियन खाना कम्पनीमा हाम्रो 3 टाइम दिन्छ क्या, अनि अहिले बिदाको दिनमा बस्दाखेरि पनि मिस हुन्छ क्या कोरियन खाना, त्यस्तो भएको छु अहिले म। कोरियन खाना यति धेरै मनपर्छ मलाई कोरियन खाना। पहिला म त्यो कोरियन खाना सिक्ताङको बाहिर मात्र पुग्यो भने पनि बिहोस होला जस्तो हुने मान्छे होइन, अनि अहिले यस्तो मिठो लाग्छ। अनि त्यसपछि यहाँको बसाइहरू पनि एकदम रमाइलो भइरहेछ। रमाइलो गर्नुपर्छ, कहिले गाह्रो हुन्छ कहिले अप्ठ्यारो हुन्छ, तर पनि हामीले बुझेर चाहिँ आफूले आफूलाई एकदम फिट मेन्टल्ली फिजिकली राख्नुपर्छ। अब भ्याए पनि नभ्याए पनि टाइम मिलाएर चाहिँ तपाईँले आफूले आफूले गर्ने एक्सर्साइजहरू गरिरहनु होइन, आफ्नो मेन्टली पनि ध्यान दिनु, फिजिकली पनि ध्यान दिनु। पैसा त कमाइन्छ, तर आफ्नो ज्यानलाई पनि जस्तो आएको त्यस्तै नेपाल जानुपर्छ है, म चाहिँ त्यो भन्छु। त्यही भएर साथीहरू तपाईँहरूलाई मैले मेरो स्टोरी सेयर गरेँ होइन। कोरियाको हप्ता 15 दिनमै म नेपाल गएँ, त्यसपछि फेरि नेपालमा स्ट्रगल गरेँ, स्ट्रगल गरेर फेरि एक्जाम दिएर फेरि पास भएर म आएँ होइन। इपिएस कार्यालयले हुँदैनसम्म भनेको कुराहरू होइन मैले प्रुभ गरेर देखाएँ, भयो है। त्यसले गर्दाखेरि तपाईँहरू पनि हिम्मत नहार्नुहोस्, आफूले सोचेको कुराहरूमा अडिग भएर लाग्नुहोस्, समय आउँछ सबैको होइन, स्ट्रङ भएर अगाडि बढ्नुपर्छ। सबैको सपना सबैको जिम्मेवारी तपाईँले लिएर अगाडि बढ्नुभएको हुन्छ, त्यसैले हार मान्नुहुन्न है, अगाडि बढ्नुहोस्। र अनि आज हाम्रो चाहिँ 5K स्पेसलमा चाहिँ मैले तपाईँहरूलाई मेरो स्टोरीहरू सेयर गरेँ। आशा छ तपाईँहरूले धेरै कुराहरू चाहिँ मेरो स्टोरीबाट पनि सिक्नुभयो होला। त्यही भएर कतिजनाले मोटिभेसनल भिडियो बनाइदिनुहोस् न, भनिदिनुहोस् न भन्नुहुन्छ, अनि मलाई यो कुराहरू सेयर मेरै त छ, म पनि सेयर गरौँ न भइरहेको थियो। आज 5K स्पेसलमा चाहिँ मैले मेरो स्टोरी तपाईँहरूलाई सेयर गरेँ। त्यही हो गाइस, यसरी नै साथ दिनु होला। अनि म चाहिँ तपाईँहरूलाई मेरो लाइफको हरेक जर्नीहरू चाहिँ तपाईँहरूसँगै सेयर गर्न मन छ है पछिसम्म। अनि let's see, हेरौँ न, फ्युचरको प्लानिङहरू धेरै छ। अनि तपाईँहरूले यसरी नै साथ दिनुभयो भने अभियसली हामी सक्सेस भइ नै हाल्छौँ है। अनि तपाईँहरू सबैजनालाई धेरै धेरै माया। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर साथ सपोर्ट दिनु होला होइन। के कस्तो लाग्छ कमेन्ट पनि गर्नु होला गाइज। अनि तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै अर्को भिडियोमा हामी फेरि पनि भेट्नेछौँ। हस् त, नमस्ते।